ॐ नमो भगवते वासुदेवाय। आज हामी एकादशी महात्म्यको कथा श्रवण गर्न गइरहेका छौँ। 2083 साल श्रावणको 9 गते हामीलाई देवशयनी एकादशी प्राप्त भएको छ। यही एकादशीको कथा आजको बसाइमा हामी श्रवण गर्न गइरहेका छौँ। सम्पूर्ण भक्तजनहरूलाई हाम्रो सनातन युट्युब च्यानलमा स्वागत गर्दै म कथातर्फ लागेँ। ओम श्री गणेशाय नमः, श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नराय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति छाओस्। ओम हरये नमः। यहाँ चाहिँ भगवानलाई चाहिँ युधिष्ठिरजी महाराज सोध्नुहुन्छ, अषाढ शुक्ल पक्षमा चाहिँ के नाम गरेको एकादशी हुन्छ, त्यो एकादशीमा कुन भगवानको पूजा हुन्छ र त्यस एकादशीको पूजा विधि के रहन्छ, सम्पूर्ण कुरा बताइबक्सोस् हे माधव भनेर चाहिँ युधिष्ठिरजी महाराजले भगवानलाई सोध्नुहुन्छ। तब भगवान भन्नुहुन्छ, हे राजन, जुन कथा महात्मा नारदलाई चाहिँ ब्रह्माले बताउनु भएको थियो त्यो आश्चर्य लाग्दो कथा म आज तिमीलाई सुनाउँछु। तब भन्नुहुन्छ, हे ब्राह्मण, अषाढको शुक्ल पक्षमा कुन नामको एकादशी हुन्छ भनेर चाहिँ यहाँ नारदले चाहिँ ब्राह्मणलाई भन्दै गर्नुहुन्छ। विष्णुको आराधनाका लागि प्रसन्नतापूर्वक त्यो कथा मलाई बताइबक्स्योस् भनेर चाहिँ भगवान नारदले ब्रह्मालाई भन्नुहुन्छ। त्यही कथा चाहिँ भगवानले चाहिँ युधिष्ठिरजी महाराजलाई सुनाउँदै हुनुहुन्छ। त्यस पछाडि यहाँ ब्रह्माजीले भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, हे कलिप्रिय, झगडा लाउनमा निपुण मुनिश्रेष्ठ नारद, तिमी भगवान विष्णुको अति प्रिय छौ, त्यसैले तिमीले एकदमै राम्रो प्रश्न पनि गर्यौ। संसारमा यो एकादशी भन्दा पवित्र कुनै पनि एकादशी अर्को छैन। सम्पूर्ण पाप नाश पार्नका लागि प्रयत्नपूर्वक अषाढ शुक्ल एकादशीको व्रत चाहिँ गर्नुपर्दछ। त्यसै कारणले तिमीलाई म फेरि बताउँदैछु, कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नाश गर्ने, इच्छा पूर्ति गर्ने हुन्छ। यस्तो व्रत जो मनुष्यहरूले लोकमा गर्दैनन् ती सारा मनुष्यहरू चाहिँ नरकको भागीदार बन्न पुग्दछन्। अषाढमा शुक्ल पक्षमा पर्ने एकादशी पद्मा नामले विख्यात छ। ऋषिकेश भगवानको प्रीतिका लागि यो व्रत उत्तम व्रत हो। अब तिम्रा सामु म पुराणहरूमा कहिएको कल्याणकारी एकादशीको कथा भन्छु, जुन कथा सुन्नाले मात्रै पनि ठुला ठुला पापहरू चाहिँ नाश हुन्छन्। उहिले सूर्यवंशमा जन्मिएका मान्धाता नामका राजर्षि थिए। ती सत प्रतिज्ञ तथा पराक्रमी चक्रवर्ती राजा भएका थिए। तिनले आफ्ना प्रजाहरूलाई चाहिँ छोराछोरी जस्तै गरी चाहिँ धर्मपूर्वक पाल्दथे। तिनको राज्यमा कसैलाई पीर मर्का, रोग व्याधि अनिकाल भएन। तिनका राज्यमा सारा प्रजाहरू आतङ्करहित धन धान्यले भरिपूर्ण भएका थिए। अनि राजाका भण्डारमा अन्यायले कमाएको द्रव्य त झन् छँदै पनि थिएन। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्ष बित्यो। त्यसका बावजुद पनि कुनै समयमा पूर्व पापकर्मको फल आइलाग्यो र उनका देशमा 3 वर्षसम्म पनि पटक्कै पानी परेन। त्यसै खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर चाहिँ खिन्न हुन थाले। अन्नको अभावले पीडित तिनका देशवासीहरू प्रजाहरू स्वाहा स्वधा वेद अध्ययनबाट पनि वर्जित भए, हवन आदि कर्मबाट पनि वर्जित हुन थाले। त्यसपछि एक दिन सारा प्रजाहरूलाई भेला भई राजा भाटोमा आएर राजालाई यो कुरा विनय गर्न थाले। प्रजाहरूको हित हुने कुरो सुनिबक्स्योस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा पनि भनेका छन्। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो। त्यसै कारणले भगवानलाई नारायण भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वदा सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ। वृष्टिले नै अन्न उब्जन्छ अनि त्यस अन्नबाट मात्रै प्रजावर्गको चाहिँ हित हुन्छ, प्रजावर्ग बढ्दछन्। हे राजन, त्यो अन्नको अभाव भयो भने प्रजावर्गमा क्षय प्राप्त हुन्छ। त्यसैले हे राजन श्रेष्ठ, यस्तो काम गरिबक्स्योस् जे गर्दा तपाईँको देशमा कुशल होस्। तब राजाले भने, तपाईहरूको कुरा एकदमै साँचो छ, कुनै पनि कुरा हजुरहरूले झुटो भन्नुभएको छैन। अब म यो सम्पूर्ण कुराको अध्ययन गर्छु। जगतमा अन्नले नै सम्पूर्ण कुरा टिकेको छ, जीवहरू अन्नबाटै बाँचेका छन्। लोकमा यही नै सुनिन्छ अनि पुराणमा पनि विस्तारपूर्वक यही कुरा कहिएको छ। राजाहरूको अपराधले प्रजाहरूलाई पीडा हुन्छ, दुःख हुन्छ। बुद्धिले विचार गर्दा म आफूले गरेको दोष त केही देख्दिनँ, तथापि प्रजाको इच्छाले प्रयत्न गर्छु। यस्तो विचार गरेर ती राजाले आफ्नो ठुलो सैन्यका साथ विधातालाई नमस्कार गरेर घना बाक्लो ठुलो जङ्गलमा जाँदा भए र मुख्य मुख्य मुनिहरूले तप गरेको ठाउँमा, तपस्या गरेको ठाउँमा, पवित्र आश्रमहरू भएका ठाउँमा घुम्न लागे। तब राजाले कुनै आश्रममा आफ्नो तेजले दिशाहरूलाई झलमल्ल पारेर रहेका मानव दोस्रो ब्रह्मा जस्तै ब्रह्माका पुत्र अङ्गिरस ऋषिलाई देखे। ती ऋषिलाई देखेर अत्यन्तै हर्षित भएका राजाले आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरण कमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक ढोग्दा भए। अनि ती मुनिले पनि ती राजाका स्वस्ति वाचनपूर्वक आशीर्वाद दिँदै ती राजाको राज्य र राज्यका सातै अङ्गको बारेमा सोद्धा भए। अनि राजाले पनि आफ्नो कुशल बताए, मुनिको पनि शान्तिबारे सोधे। त्यसपछि मुनिले राजा आउनका कारण सोधे। अनि मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर ती मुनिश्रेष्ठलाई आफ्नो आउनको कारणहरू बताए। राजाले भने, हे भगवान, धर्मपूर्वक मैले चाहिँ सम्पूर्ण पृथ्वीको पालन गर्दै आएको, अहिले आएर चाहिँ अकाल भयो, अनावृष्टि भयो, यसबारे यो किन भइरहेको छ मैले केही जानेको छैन। हे ब्राह्मण, यसै संशयलाई मेटाउनका लागि म तपाईँ भए ठाउँ आइपुगेको छु। योग शक्तिका उपायले प्रजाहरूलाई सुखी गराइदिनुहोस्। तब ऋषिले भन्नुहुन्छ, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्य युग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन्, वैदिक मतहरू मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्छ, अरू वर्ण हुनु हुँदैन। हे राजेन्द्र, तपाईँको देशमा जो शूद्र हो त्यो पनि तपस्या गरिरहेको छ। त्यसको त्यो गर्नु नहुने कामले गर्दा पानी परिरहेको छैन। यसलाई मार्ने प्रयत्न गर, जसले गर्दा पानी नपर्ने दोष मेटिन्छ। अनि राजाले भने, निर अपराधी त्यस पनि तपस्या गर्ने तपस्वीले त म मार्न सक्दिनँ। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् जसले यो विनाश चाहिँ रोकियोस्। तब ऋषिले भन्नुहुन्छ, हे राजन, यदि तिम्रो यस्तो विचार छ भने तब तिमी अषाढ महिनाको शुक्ल पक्षमा पर्ने पद्मा नामले प्रसिद्ध एकादशीको व्रत गर। यो एकादशी सारा सिद्धि दिने र सम्पूर्ण यो जुन भइरहेको छ यस्तो उपद्रवहरूबाट पनि शान्त गर्ने हुनाले यस एकादशीको व्रतको प्रभावले अवश्यै श्रीवृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजासहित र सारा परिजनसहित भएर यस एकादशीको व्रत गर्नु। ती मुनिको यस्तो वचन सुनेपछि राजा मान्धाता आफ्नो घरमा आए। अनि अषाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरू र आफ्ना सारा कुटुम्ब परिजनका साथ भएर गरे। हे राजन युधिष्ठिर, यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षा पानी पर्यो, वर्षा भयो, सारा भूमि जलमग्न भयो र धान आदि अन्नले सम्पन्न भयो। तब ऋषिकेश भगवानका कृपाले जनता सुखी भए। यसै कारणले नै यो व्रत उत्तम छ। मुक्ति दिने, भुक्ति दिने, सारा लोकलाई सुखी गराउने यसको पाठन र श्रवणले मात्रै पनि व्रती मनुष्य सारा पापबाट छुट्दछ। हे राजन, यो एकादशी देवशयनीको नामले पनि प्रख्यात छ। भगवानको प्रसन्नताका लागि यस एकादशीमा शयन व्रत त गर्नै पर्दछ। हे श्रेष्ठ राजा, मोक्ष चाहने जनहरूले प्रत्येक साल यो शयन व्रत गर्नुपर्दछ। चतुर्मासा व्रतको आरम्भ पनि यसै एकादशी अर्थात् आजदेखि नै सुरु हुन्छ।
अनि युधिष्ठिरजी महाराजले भन्नुहुन्छ, हे श्रीकृष्ण, हे भगवान श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्दछ, भगवान कृष्णको कृपा गरेर त्यो चतुर्मासको व्रतको बारेमा पनि बताउनु।